ल दाजुभाइ दिदीबहिनीहरू, विश्वभरिबाट नेपालभरिबाट हेर्नुहोस्। अहिले म राजविराजको नेता चोकको छेउमा एउटा यहाँ मुढा बालेको रहेछ र मुढामा चाहिँ आगो तापिरहेको छु। र यो मुढा हेर्दाखेरि मलाई मेरो बाल्यकालको सम्झना आएको छ। बाल्यकालमा मैले यो किताब मेरो आफ्नो आत्मकथाको किताबमा पनि लेखेको छु। बाल्यकालमा म सुरुमा बाजेसँग बस्थेँ। बाजे बितेपछि म चाहिँ आफै एक्लै गोठमा चाहिँ बाल्यकाल बिताएको हो। र गोठमा बस्दाखेरि यस्तै मुढोमा, गोठको बिचमा यस्तै एउटा मुढो हुन्थ्यो, मुढोमा चाहिँ आगो हुन्थ्यो। त्यही आगोमा चाहिँ हामी बस्थ्यौँ। र यो यस्तो मुढोमा आगो राख्नुको मुख्य कारण के हो भने यसमा चाहिँ दिनभरि रातभरि सधैँ नै आगो बसिरहन्छ। किनभने उति बेला चाहिँ सलाई लाइटर भन्ने कुराहरू त्यति हुँदैन थियो। त्यसैले आगो गोठमा चाहिँ आगो राख्नको लागि, बचाएर राख्नको लागि चाहिँ यस्तो मुढोमा आगो सल्काएर यसरी चाहिँ बसिन्थ्यो। त्यसैले यो मुढोमा आज देख्दाखेरि मैले यो मेरो बाल्यकालको सम्झना आयो। र एउटा मुढो सिद्धिएपछि त्यसपछि अर्को मुढो राखेर त्यो बसुन्जेल चाहिँ हामी त्यो गोठमा चाहिँ बस्थ्यौँ र गोठ चाहिँ भकारीको गोठ हुन्थ्यो। ल धन्यवाद छ। बाल्यकालको सम्झना आएको हुनाले मैले चाहिँ यहाँ आगो पनि तापेको छु। ल सबैलाई एकदम धन्यवाद छ हेर्नुभएकोमा।